सामुदायिक एवं सरकारी विद्यालयको शिक्षक कर्मचारीहरूको अथवा त्यो जनशक्ति के ओभरअल जनशक्तिको व्यवस्थापनका कुरा हेर्ने हो भने त सामुदायिक विद्यालयको रिजल्ट हामीले अपेक्षा भने तपाईँ 60% गरिएला अथवा चाहिँ 70% गरिएला क्या, यहाँको लगानी अनुसार त 80-90% आउनुपर्ने, यो किन आइरहेको छैन?
हजुर। अब यसमा
कि तपाईँले यहाँ आरोप के लाग्ने गरेछ भने अहिले काङ्ग्रेसको सरकार स्वयंसेवी शिक्षकका नाममा, नगर अनुदानका नाममा काङ्ग्रेसका कार्यकर्ता व्यवस्थापन गरिराखेका छन् भन्ने पनि आरोप लाग्ने गर्छ। यहाँले कहीँ यता कता सुन्नुहुन्छ होला होइन, यसलाई कसरी खण्डन गरिदिनुहुन्छ?
यसमा
यता कता के हेर्दाखेरि होइन, नागरिकले चिया पसलमा यहाँले सुन्नुहुन्छ होला काङ्ग्रेसका कार्यकर्ता व्यवस्थापन गरे भन्ने पनि लाग्छ क्या आरोप।
दिनेश सरले एकदम एकदम राम्रो यो चाहिँ प्रश्न पार्ने मौका दिनुभयो। खास गरेर तपाईँले भनेको कुरा बजारमा सबैतिर कतै कतै त्यस्ता कुराहरू सुन्ने पनि राखिया छ र हाम्रो नियत चाहिँ यो होइन कि यो भर्ती केन्द्र बनाउने। जुनसुकै क्षेत्रमा जस्तो खालको क्वालिफिकेसन भएको टिचर छ त्यसको हामीले स्कोरिङ गर्छौँ, त्यसपछि सर्टलिस्ट गरिन्छ। सर्टलिस्ट गरिसकेपछि त्यो काङ्ग्रेसको सर्टलिस्ट गर्ने, एमालेको, त्यसपछि माओवादी, पार्टीगत भनौँ न, कुनै पनि पार्टीको ट्याग लगाएर गुणस्तरीय मान्छे हामी ल्याउँछौँ।
त्यहाँ पार्टीगत भन्दा पनि गुणस्तरीय मान्छे हुनु पर्यो, योग्यता पुगेको मान्छे हुनु पर्यो।
त्यसपछि गएर त्यो भेरिफिकेसन गरिसकेपछि, सर्टलिस्टबाट भेरिफिकेसन भइसकेपछि बल्ल त्यो उम्मेदवार योग्य हुन्छ परीक्षाको लागि। परीक्षा प्रणालीमा तपाईँको विज्ञ लगायतका विद्यालय व्यवस्थापन समितिका, त्यसपछि गएर तपाईँको शिक्षाका साथीहरूलाई त्यहाँ जोडेर हामीले चाहिँ हाकिम साहबको संयोजकत्वमा समितिमा हुन्छन्।
शिक्षक छनौट समितिमा त ती तपाईँले भनेका तपसिलका व्यक्तिहरू उपस्थित हुने भयो, त्यो त प्रक्रिया मात्रै पुरा गरेको भन्ने पनि आरोप लाग्छ नि त।
प्रक्रिया पुरा होइन, तपाईँ अहिले पनि गएर हेर्नुहोस् कस्तो क्वालिटीका चाहिँ टिचरहरू छानिएका छन्। त्यहाँ कुनै एउटै यो पार्टीका मान्छे मात्रै छन्, एउटै सिद्धान्तका मान्छे मात्रै छन् भन्ने तपाईँ अहिले पनि रिसर्च गर्न सक्नुहुन्छ।